म भरतपुर महानगरपालिकाको अर्थ सम्बन्धीको प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2083 प्रस्तुत गर्नको लागि श्रीमान प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्रदेव भारतीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद नगरसभा अध्यक्षज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, उपस्थित राष्ट्रसेवक कर्मचारी मित्रहरू, मिडियाकर्मी साथीहरू र सबैमा नमस्कार। मैले प्रत्यायोजित अधिकार अन्तर्गत यो नगर प्रमुखजीले नै प्रस्तुत गर्ने कार्यक्रम थियो। धेरै विषयवस्तुहरू एकैचोटि भएको कारणले उहाँले मलाई प्रत्यायोजन गरेको अधिकार बमोजिम प्रस्तुत गर्न गएको छु। यो त्यही अनुसार बुझिदिनु हुन अनुरोध गर्दछु। भरतपुर महानगरपालिका खर्च सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2083 सभामा पेश भएको मिति 83/3/8। प्रस्तावना। भरतपुर महानगरपालिकाको आर्थिक वर्ष 83-84 को अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयनको लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम नगरसभामा छलफल एवं निर्णयार्थ यो विधेयक पेश गरिएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम भरतपुर महानगरपालिका आर्थिक विधेयक 2083 रहेको छ। यो विधेयक 2083 साल साउन 1 गतेदेखि भरतपुर महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। यस विधेयकमा उल्लेखित शब्दावलीहरू भरतपुर महानगरपालिकाको राजस्व ऐन 2076 को दफा 2 मा उल्लेख भए बमोजिम परिभाषित हुनेछ भने अन्यको हकमा प्रचलित कानुन बमोजिम हुनेछ। 2. सम्पत्ति कर। भरतपुर महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा सङ्घ संस्थाको स्वामित्वमा रहेको घर जग्गा र त्यस्तो जग्गामा बनेको भौतिक संरचना र सो संरचनाले चर्चेको जग्गामा सम्पत्ति कर लगाई असुल गरिनेछ। भरतपुर महानगरपालिकाको राजस्व ऐन 2076 को दफा 10, 13 बमोजिम सम्पत्ति कर नलाग्ने भनी उल्लेख भएको घर र जग्गाको हकमा सोही बमोजिम हुनेछ। उपदफा 1 बमोजिम लगाइने सम्पत्ति करको दर, जग्गाको मूल्याङ्कन, संरचनाको मूल्याङ्कन र संरचनाको राजकट्टी क्रमशः अनुसूची 1 ख, घ, ग र घमा उल्लेख भए बमोजिम हुनेछ। यसरी सम्पत्ति कर असुल गर्दा यस अगाडि प्रयोगमा आएको राजस्व सङ्कलन प्रणालीमा प्रविष्टि भएको कारण भएमा सोही बमोजिम गर्ने, यदि कुनै पनि प्रणालीमा प्रविष्टि नभएको भए आर्थिक वर्ष 83-84 को लागि निर्धारण भएको न्यूनतम मूल्याङ्कनलाई आधार मानी सूत्र राजस्व प्रणालीमा प्रविष्टि गरी आर्थिक वर्ष 83-84 का लागि निर्धारण भएको छुट बाहेकको कर रकममा 20% जरिवाना थप गरी हुन आउने रकमको आधा रकमलाई वार्षिक बक्यौता कर मानी कति वर्षको बक्यौता बाँकी छ सोही अनुसार गणना गरी बक्यौता कर असुल गरिनेछ। वार्षिक रूपमा तिर्नुपर्ने सम्पत्ति कर असुल गर्दा भरतपुर महानगरपालिकाको वडा नम्बर 1 देखि 12, वडा नम्बर 5 र 6 बाहेकमा एउटा मात्र संरचना भएको हकमा प्रति संरचना सडक बत्ती सेवा शुल्क बापत वार्षिक रु 200 र बाँकी वडाहरू 5, 6 र 13 देखि 29 सम्मका वडाहरूमा एउटा मात्र संरचना भएको हकमा प्रति संरचना सडक बत्ती सेवा शुल्क वार्षिक 100 थप गरी असुल गर्ने र एकभन्दा बढी संरचना भएको हकमा वडा नम्बर 1 देखि 12 सम्म 5 र 6 बाहेक प्रति संरचना 100 र बाँकी वडाहरू 5, 6, 13 देखि 29 सम्म प्रति संरचनाहरू 50 को दरले सम्पत्ति करसँग थप रकम असुल गरिनेछ। भूमि करतर्फ मालपोत। भरतपुर महानगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमिकर मालपोत लगाई असुल गरिनेछ। दफा 2 बमोजिम सम्पत्ति कर लगाएको जग्गामा भूमिकर मालपोत लगाइने छैन। बक्यौता मालपोत रकम असुल गर्न बाधा पर्ने छैन। यसरी मालपोत तथा भूमिकर असुल गर्दा यस अगाडि प्रयोगमा आएको राजस्व सङ्कलन प्रणालीमा प्रविष्टि भएको भएमा सोही बमोजिम गर्ने, यदि कुनै पनि प्रणालीमा प्रविष्टि नभएको भए आर्थिक वर्ष 83-84 को लागि निर्धारण भएको न्यूनतम मूल्याङ्कनलाई आधार मानी सूत्र राजस्व प्रणालीमा प्रविष्टि गरी आर्थिक वर्ष 83-84 का लागि निर्धारण भएको छुट बाहेकको कर रकममा 20% जरिवाना थप गरी हुन आउने रकमको आधा रकमलाई वार्षिक बक्यौता कर मानी कति वर्षको बक्यौता बाँकी छ सोही अनुसार गणना गरी बक्यौता कर असुल गरिनेछ। बहाल कर। भरतपुर महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले आफ्नो जग्गा, घर, पसल, ग्यारेज, गोदाम, टहरा, सेड, छप्पर, कारखाना, सवारी साधन, यन्त्र वा उपकरण, जग्गा वा पोखरी पुरै वा आंशिक रूपमा बहालमा लगाई प्राप्त बहाल लागेको रकममा अनुसूची 3 क र खमा उल्लेख भए बमोजिमको दरमा घर जग्गा बहाल कर लगाइनेछ।
घर बहाल कर भुक्तानी गर्ने व्यक्ति वा संस्थाले बहाल कर भुक्तानी गर्दा घर बहाल कर रकम अग्रिम रूपमा स्रोतमै कट्टी गरी बाँकी रकम मात्र घर जग्गा धनीलाई भुक्तानी गरी कट्टी गरिएको कर रकम सम्झौताको दोस्रो पक्षले महानगरपालिकामा दाखिला गर्नुपर्नेछ। यसरी बहाल कर रकम असुल गर्दा यसअगाडि प्रयोगमा आएको राजस्व सङ्कलन प्रणालीमा प्रविष्टि भएको भएमा सोही बमोजिम हुने, यदि कुनै प्रणालीमा प्रविष्टि नभएको भए आर्थिक वर्ष 83-84 को लागि निर्धारण भएको अनुसूची 3 क मा उल्लेखित भए बमोजिमको दरलाई आधार मानी सूत्र राजस्व प्रणालीमा प्रविष्टि गरी कति वर्षको बक्यौता बाँकी छ सोही अनुसार गणना गरी बक्यौता कर असुल गरिनेछ। 5. व्यवसाय कर। भरतपुर महानगरपालिका क्षेत्रभित्र उद्योग, व्यापार, व्यवसाय यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने सेवाको व्यवसायको प्रकृति, स्थान, पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा व्यक्ति, संस्था वा कम्पनी वा निकायबाट अनुसूची 4 मा तोकिए बमोजिमको दरमा व्यवसाय कर असुल गरिनेछ। क र ख वर्गका पूर्ण अति अशक्त अपाङ्ग भएका व्यक्तिले व्यवसाय सञ्चालन गरेमा वार्षिक व्यवसाय करमा 20% छुट दिइनेछ। सो सेवा प्राप्त गर्नका लागि अपाङ्गता परिचय पत्र अनिवार्य पेश गर्नुपर्नेछ। अन्य निकायमा दर्ता भएका तर विविध कारणले भरतपुर महानगरपालिकाको व्यवसाय करको दायरामा नआएका करदाताहरूको हकमा आर्थिक वर्ष 77-78 आधार मानी व्यवसाय कर असुल गरिनेछ। भरतपुर महानगरपालिकाको करको दायरामा आएका नियमित रूपमा नवीकरण नगरिएका र चालु आर्थिक वर्षदेखि सञ्चालन गर्ने पुनः सञ्चालन गर्ने करदाताको हकमा आर्थिक वर्ष 74-75 आधार वर्ष मानी व्यवसाय कर असुल गरिनेछ। विभिन्न माध्यमहरू पत्रपत्रिका, वेबसाइट र अन्य सञ्चार माध्यमहरूमा सूचना जारी गरी वा पत्र मार्फत जानकारी गराउँदा समेत महानगरपालिकाको नियमित कर दाखिला नगर्ने, नियम उल्लङ्घन गरी महानगरपालिकाको व्यवसाय करको दायरामा नआउने वा आफ्नो दायित्वको कर दाखिला नगर्ने करदाताको हकमा व्यवसाय सञ्चालन रहेको स्थान वा भवनमा आफ्नो दायित्वको कर दाखिल गर्नका लागि अन्तिम पटक 7 दिने सूचना टाँस गर्ने र यसरी सूचना टाँस गर्दा समेत कर दाखिला नगरेमा करदाताको भवन, व्यवसाय वा कार्यालयको लेखा प्रशासन वा सञ्चालन क्षेत्र वा कार्यालय क्षेत्र सिलबन्दी गरिनेछ। उपदफा 4 बमोजिमको प्रक्रिया बापत पनि कर दाखिल नगरेमा त्यस्तो करदाताको सम्पत्ति, व्यवसाय, बहाल वा अन्य गरेको कारोबारको मूल्याङ्कन गरी सरकारी बाँकी सरह असुल उपर गरिनेछ। यसरी व्यवसाय कर असुल गर्दा यसअगाडि प्रयोगमा ल्याएको राजस्व सङ्कलन प्रणालीमा प्रविष्टि भएमा सोही बमोजिम गर्ने, यदि कुनै पनि प्रणालीमा प्रविष्टि नभएको भए आर्थिक वर्ष 83-84 को लागि निर्धारण भएको न्यूनतम मूल्याङ्कनलाई आधार मानी सूत्र राजस्व प्रणालीमा प्रविष्टि गरी आर्थिक वर्ष 83-84 का लागि निर्धारण भएको छुट बाहेकको कर रकममा 5% जरिवाना थप गरी हुन आउने रकमलाई वार्षिक बक्यौता कर मानी कति वर्षको बक्यौता बाँकी छ सोही अनुसार गणना गरी बक्यौता कर असुल गरिनेछ। जडीबुटी, कवाडी र जीवजन्तु कर। महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी माल र प्रचलित कानुनले निषेध गरेको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार, बिल वा बिजक वा लेनदेन गरे बापत अनुसूची 5 बमोजिम जडीबुटी तथा जीवजन्तु कर असुल गरिनेछ। उपदफा 1 बमोजिमका वस्तुको व्यावसायिक कारोबार गर्ने व्यक्ति वा संस्थालाई महानगरपालिकाले व्यवसाय इजाजत दिँदा कर बुझाउने शर्त र विधि समेत तोकेर इजाजत दिइनेछ। सवारी साधन कर। महानगरपालिका क्षेत्रभित्रमा सञ्चालन हुने सवारी साधनमा प्रदेश सरकारले सवारी साधन कर लगाउने र उठाउनेछ। तर टाँगा रिक्सा र विद्युतीय रिक्सा तथा तीन पाङ्ग्रे सवारी साधनमा महानगरपालिकाले अनुसूची 6 बमोजिमको दरमा सवारी कर लगाए असुल गर्नेछ र महानगरभित्र सञ्चालन हुने सबै सवारी साधनको अभिलेखीकरण गरिनेछ। उपदफा 1 बमोजिमको महानगरपालिकाले लगाउने भनी तोकिएका सवारी साधनको सवारी साधन अभिलेखीकरण अनुसूची 6 बमोजिम हुनेछ। विज्ञापन कर। महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापन तथा प्रचार प्रसारका लागि राख्न दिने विज्ञापन प्रचार प्रसार सम्बन्धी सामग्री, श्रव्य दृश्य सामग्री, sign board, light board, digital display board लगायतका त्यस्तै प्रकृतिको विज्ञापनमा अनुसूची 7 बमोजिमको विज्ञापन कर असुल गरिनेछ। कुनै उद्योग व्यवसायीले आफ्नो व्यवसायको परिचय जनाउने गरी व्यवसाय रहेको घर वा सटरमा राखिएका अधिकतम 30 वर्ग फिटसम्मको परिचय पाटिस, लाइट बोर्ड, होर्डिङ बोर्ड लगायतका व्यवसायको पहिचान झल्काउने सामग्रीहरूमा विज्ञापन कर छुट हुनेछ। मनोरञ्जन कर। महानगरपालिका क्षेत्रभित्र सञ्चालित सिनेमा हल, सांस्कृतिक प्रदर्शन हल, थिएटर, सङ्गीत गृह, मनोरञ्जन स्थल, प्रदर्शन स्थल, जादु, सर्कस, चटक जस्ता मनोरञ्जन व्यवसायमा प्रदेश कानुनले तोके बमोजिम 5% दरले मनोरञ्जन कर असुल गरिनेछ। महानगरपालिका क्षेत्रभित्र सञ्चालित फन पार्क, वाटर गार्डन लगायतका पार्क प्रवेशमा प्रति टिकट 3% दरले कर असुल गरिनेछ। पटके वा विशेष पर्व क्षेत्रमा सञ्चालन हुने मनोरञ्जनात्मक कार्यक्रमका लागि भरतपुर महानगरपालिकाबाट तोकिएको धरौटी राखी पूर्व स्वीकृति लिनुपर्नेछ।
यसरी पटेका वा विशेष पर्व मेला सञ्चालन गर्ने मनोरञ्जन प्रदायक व्यक्ति वा संस्थाले कार्यक्रम समापन भएको 15 दिनभित्र भरतपुर महानगरपालिकामा विवरण पेश गरी कर हिसाब मिलान तथा फर्चेट गर्नुपर्नेछ। बहाल बिटौरी शुल्क। महानगरपालिकाले निर्माण गरेको रेखदेख वा सञ्चालनमा रहेको जग्गा, भौतिक सम्पत्ति तथा कुनै व्यक्ति वा सङ्घ संस्थाले रेखदेख उपभोग गरेको सार्वजनिक स्थल, ऐलानी जग्गा वा बाटोको छेउको जग्गा र सम्पत्तिमा अनुसूची 8 बमोजिमको दरमा बहाल बिटौरी कर असुल गरिनेछ। पार्किङ शुल्क। महानगरपालिकाले आफ्नो क्षेत्रभित्र तोकेको पार्किङ स्थलमा सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत पार्किङ गर्ने समयको आधारमा अनुसूची 9 मा उल्लेख भए बमोजिमको दरमा पार्किङ शुल्क लगाई असुल गरिनेछ। महानगरपालिकाले उपदफा 1 बमोजिम तोकेको स्थान बाहेक अन्य स्थानमा सवारी पार्किङ गर्न रोक लगाउन सक्नेछ। महानगरपालिकाले सवारी पार्किङ क्षेत्र निर्धारण गर्दा सवारी आवागमनमा बाधा नपुग्ने गरी ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा कार्य गर्नेछ। निजी व्यक्ति तथा संस्थाले निजी घर जग्गामा भरतपुर महानगरपालिकाबाट अनुमति लिई व्यवसाय दर्ता गरी तोकिएको दर रेटमा सशुल्क सवारी पार्किङ व्यवसाय सञ्चालन गर्न सक्नेछ। यसरी पार्किङ सञ्चालन गरे बापतको दर रेटमा सङ्कलन भएको रकमको 5%ले हुन आउने पार्किङ सेवा कर बापतको रकम असुल गरिनेछ। प्राइभेट साझेदारी फर्म तथा नवीकरण। भरतपुर महानगरपालिका क्षेत्रभित्र सञ्चालित 5 लाख रुपियाँसम्म पुँजी भएका उद्योग व्यापार व्यवसायले व्यवसायको प्रकृतिको आधारमा बागमती प्रदेशको प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन र त्यसले तोकेको शुल्क लिई प्राइभेट साझेदारी फर्म दर्ता वा नवीकरण गरिनेछ। व्यवसायको प्रकृतिको आधारमा बागमती प्रदेशको प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन बमोजिम पुँजी कायम गरी चालु आर्थिक वर्षमा फर्म दर्ता गरिएको बखत बुझाएको शुल्ककै आधारमा अन्य कुनै किसिमको दस्तुर नबुझाइकन सोही वर्षको व्यवसाय दर्ता तथा नवीकरण गरिनेछ। फर्म दर्ता नगरी व्यवसाय दर्ता गरी सञ्चालन गरेको व्यवसायको हकमा व्यवसाय दर्ता गर्दा बुझाएको रकममा फर्म दर्ताका लागि आवश्यक पर्ने थप रकम बुझाई फर्म दर्ता गर्न सकिनेछ। 5 लाखभन्दा धेरै पुँजी कायम गरी सञ्चालन भएका व्यवसायको हकमा यो नियम लागू हुने छैन। सेवा शुल्क र दस्तुर। महानगरपालिकाले संविधानको अनुसूची 8 र अनुसूची 9 बमोजिमका क्षेत्र र विषयमा आफूले पुर्याएको सेवा बापत शुल्क तथा दस्तुरको दर अनुसूची 10 बमोजिम हुनेछ। महानगरपालिकाले सहकारी संस्था, एफएम रेडियो, घ वर्गको निर्माण व्यवसाय इजाजत, विद्यालय स्थापना, ट्युसन तथा कोचिङ सेन्टर, औषधि पसल, स्थानीय व्यापारिक फर्मको दर्ता, अनुमति, नवीकरण र नियमन आदि सेवामा सेवा शुल्क दस्तुर तोकी असुल गरिनेछ। उपदफा 2 बमोजिम व्यापार व्यवसाय तथा सेवा सञ्चालन गर्न चाहने व्यक्ति वा इजाजत दर्ता दस्तुर लिई दर्ता गरी इजाजत प्रदान गरिनेछ। इजाजत प्राप्त सहकारी संस्था, एफएम रेडियो, घ वर्गको निर्माण व्यवसाय इजाजत, विद्यालय स्थापना, ट्युसन तथा कोचिङ सेन्टर, औषधि पसल, स्थानीय व्यापारिक फर्महरूले वार्षिक रूपमा सेवा शुल्क दस्तुर चुक्ता गरी नवीकरण गर्नुपर्नेछ। भरतपुर महानगरपालिका र मातहतका वडा कार्यालय तथा अन्य शाखा महाशाखाबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर शुल्क दस्तुर जरिवानालाई सेवासँग अनिवार्य आबद्ध गर्नुपर्नेछ। सो सेवासँग सम्बन्धित कर शुल्क दस्तुर जरिवाना असुल भए पश्चात मात्र सेवा प्रवाह हुनेछ। प्राकृतिक स्रोत साधन बिक्री। महानगरपालिकाले प्राकृतिक स्रोतमध्ये आफ्नो क्षेत्रभित्र वातावरणीय परीक्षणबाट तोकिएको परिमाणमा स्लेट, ढुङ्गा, गिट्टी, बालुवा एवं माटोजन्य वस्तु एवं सार्वजनिक तथा ऐलानी जग्गामा रहेको काठ, दाउरा, जराजुरी, दहत्तर बहत्तर आदिको बिक्री अनुसूची 11 बमोजिम गरिनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क। घर जग्गा रजिस्ट्रेसन शुल्क प्रदेश कानुनले तोके बमोजिम हुनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क उठाउन भरतपुर महानगरपालिकामा साधन स्रोत, प्रविधि, जनशक्ति तथा कार्यालय व्यवस्थापन नभएसम्म नेपाल सरकारले तोकेको कार्यालय मार्फत उठाइनेछ। पर्यटन शुल्क। भरतपुर महानगरपालिकाले आफूले निर्माण गरेका वा हस्तान्तरण भइआएका वा सञ्चालनमा रहेका पर्यटकीय स्थानमा प्रवेश गर्न पर्यटकहरूबाट कार्यालयको नियमअनुसार पर्यटन शुल्क लगाई असुल गरिनेछ। Trekking, kayaking, canoeing, bungee jumping, zip fire, paragliding, rafting शुल्क। भरतपुर महानगरपालिका क्षेत्रभित्र trekking, kayaking, canoeing, bungee jumping, zip flyer, paragliding, ultralight cable car, motor boat र ऱ्याफ्टिङ सेवा व्यवसाय सञ्चालन गरे बापत विधेयकको अनुसूची 13 बमोजिमको शुल्क लगाई असुल गरिनेछ। कर छुट। वार्षिक रूपमा तिर्नुपर्ने सम्पत्ति तथा भूमिकर मालपोत सोही आर्थिक वर्षको पौष मसान्तभित्र बुझाउने करदातालाई नियमानुसार लाग्ने करमा 10% छुट दिइनेछ। वार्षिक रूपमा तिर्नुपर्ने व्यवसाय कर सोही आर्थिक वर्षको पौष मसान्तभित्र बुझाउने करदातालाई नियमअनुसार लाग्ने करमा 10% छुट दिइनेछ। तर चालु आर्थिक वर्ष 83-84 मा नयाँ दर्ता हुने व्यवसायको हकमा यो नियम लागू हुने छैन। अन्य निकायमा दर्ता भई सञ्चालनमा रहेका तर महानगरपालिकामा दर्ता हुन छुटेका उद्योग तथा व्यवसायहरू चालु आर्थिक वर्ष 83-84 को असार मसान्तभित्र व्यवसाय दर्ता गर्दा आर्थिक वर्ष 77-78 भन्दा अगाडिको व्यवसाय कर र आर्थिक वर्ष 80-81 भन्दा अगाडिको बहाल करमा 100% छुट दिइनेछ। आर्थिक वर्ष 74-75 भन्दा अगाडि महानगरपालिकामा दर्ता भई सञ्चालनमा रहेका तर नियमित रूपमा नवीकरण नगरेका उद्योग व्यवसायको हकमा आर्थिक वर्ष 74-75 देखि बक्यौता रकम असुल गर्दा एकमुष्ट बक्यौता रकमको 5% जरिवाना रकम समेत असुल उपर गरिनेछ। आर्थिक वर्ष 74-75 भन्दा अगाडि दर्ता भई नवीकरण नभएका तर हाल पनि चालु अवस्थामा नरही व्यवसाय बन्दको लागि सम्बन्धित वडाबाट सकल सरजमिन मुचुल्का र आन्तरिक राजस्व कार्यालयबाट जारी कर चुक्ता प्रमाणपत्रमा वा विस्तृत कर विवरणमा समेत शून्य कारोबार देखिएमा चालु आर्थिक वर्षको आर्थिक ऐनको अनुसूची 4 मा व्यवसाय कर शीर्षकमा निर्धारण भएको दर बमोजिम अघिल्लो एक आर्थिक वर्षको मात्र व्यवसाय कर असुल गर्ने र बहाल कर छुट गरी व्यवसाय खारेज गरिनेछ। तर चालु अवस्थामा रहेको व्यवसायको हकमा कुनै पनि छुट वा समायोजन हुने छैन। चालु आर्थिक वर्षको बहाल कर सोही आर्थिक वर्षको असोज मसान्तभित्र एकमुष्ट वार्षिक अग्रिम रूपमा बहाल कर तिरेमा वार्षिक बहाल करको 3% छुट दिइनेछ। महानगरपालिकामा दर्ता भई सञ्चालनमा रहेका तर नियमित रूपमा सञ्चालनमा नआएको कारण नवीकरण नगरेका तर चालु आर्थिक वर्षदेखि पुनः सञ्चालन गर्न चाहने उद्योग व्यवसायको हकमा आर्थिक वर्ष 74-75 देखि बक्यौता रकम असुल गर्दा आन्तरिक राजस्व कार्यालयबाट जारी कर चुक्ता प्रमाणपत्र वा विस्तृत कर विवरणमा समेत शून्य कारोबार देखिएमा लगातार शून्य कारोबार भएको वर्षको व्यवसाय करमा 50% छुट गरी बाँकी वर्षको आर्थिक ऐनको अनुसूची 4 मा व्यवसाय कर शीर्षकमा निर्धारण भएको सोही प्रकृतिको व्यवसायको दर बमोजिम व्यवसाय कर असुल गर्ने र बहाल करको हकमा 100% छुट दिइनेछ। कुनै उद्योग व्यवसाय दैनिक दैविक विपत्तिमा वा प्राकृतिक प्रकोपमा परी पूर्ण रूपमा क्षति भएको बेहोरा प्रहरी मुचुल्का मार्फत शनाखत भई आएमा सम्बन्धित वडाको सकल सरजमिन मुचुल्का समेतको आधारमा विपत्तिमा परेको वर्षको व्यवसाय करमा 100% छुट दिइनेछ। क र ख वर्गका पूर्ण अति अशक्त अपाङ्गता भएका व्यक्तिले व्यवसाय सञ्चालन गरेमा वार्षिक व्यवसाय करमा 20% छुट दिइनेछ। यो सेवा प्राप्त गर्नका लागि अपाङ्गता परिचय पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। चालु आर्थिक वर्षदेखि दैविक विपत्तिमा परी घरबास गुमाएका परिवारले मापदण्ड बमोजिमको घर निर्माण गर्न पेश गरेको नक्सा पास दस्तुरमा 1000 वर्ग फिटसम्मको जमिन तला घरको 50% छुट दिइनेछ। भरतपुर महानगरपालिकामा दर्ता भई सञ्चालनमा रहेका उद्योग तथा व्यवसायहरू विविध कारण जनाई चालु आर्थिक वर्ष 83-84 को पुस मसान्तभित्र व्यवसाय दर्ता खारेज गर्नुपर्ने भएमा नियमानुसार बक्यौता कर असुल गरी चालु आर्थिक वर्ष 83-84 को व्यवसाय करमा 100% छुट दिई सम्बन्धित वडाको सरजमिन मुचुल्का र सिफारिसको आधारमा व्यवसाय दर्ता खारेज गरिनेछ। प्रचलित कानुन बमोजिम कम्पनी रजिस्ट्रार कार्यालय, घरेलु उद्योग कार्यालयमा दर्ता भएको तर महानगरमा व्यवसाय सञ्चालन नगरेको अवस्थामा सम्बन्धित वडाबाट सकल सरजमिन मुचुल्का र आन्तरिक राजस्व कार्यालयबाट जारी कर चुक्ता प्रमाणपत्रमा वा विस्तृत कर विवरणमा समेत शून्य कारोबार देखिएमा व्यवसाय सञ्चालन नभएको वर्षको व्यवसाय कर छुट दिइनेछ। भरतपुर महानगरपालिकामा स्थायी बसोबास गर्ने महिला, जेनजी र युवा उद्यमीहरूले नवीन प्रविधिको प्रयोग गरेर सुरु गरेको स्टार्टअप व्यवसायलाई दर्ता प्रमाणपत्र शुल्कमा छुट दिइनेछ। दण्ड जरिवाना प्रचलित कानुन बमोजिम नगरे नगराइएको पाएमा तत्तत् कानुनमा उल्लेख भए बमोजिम जरिवाना गराइनेछ। उपदफा 1 मा उल्लेख नभएको अवस्थामा नियम विपरीत कार्य गरे गराएको अवस्थामा भरतपुर महानगरपालिकाको निर्णयअनुसार सम्बन्धित विभागबाट जरिवाना असुल गरिनेछ। सम्पत्ति कर तथा भूमि कर मालपोतमा पहिलो वर्ष 10%, दोस्रो वर्षबाट 20% जरिवानासहित बक्यौता रकम असुल गरिनेछ। महानगरपालिकाले निर्धारण गरेका अन्य कर शुल्क तथा महसुलको हकमा महानगरपालिकाको राजस्व विधेयक 2076 मा तोकिए बमोजिम दण्ड तथा जरिवाना हुनेछ। असुल गर्न पर्ने राजस्व असुल नगरी न्यून रकम मात्र असुल गरेको पाइएमा असुल हुन बाँकी रकमको दोब्बर रकम न्यून रकम असुल गर्ने कर्मचारी वा आदेश दिने पदाधिकारीलाई जरिवाना गरिनेछ। भरतपुर महानगरपालिका क्षेत्रभित्र निषेध गरिएका सार्वजनिक सडक तथा फुटपाथमा सवारी साधन पार्किङ वा व्यापार व्यवसाय गर्ने वा फोहोर मैला तथा निर्माण सामग्रीबाट उत्सर्जित फोहोर एवं प्रचलित कानुन विपरीतका कार्य गरेमा त्यस्तो सामान जफत गर्ने वा लिलामी गर्ने वा अनुसूची 12 बमोजिम जरिवाना गरिन्छ। महानगरपालिका क्षेत्रभित्र उद्योग व्यवसाय सञ्चालन गर्दा महानगरपालिकामा दर्ता गरी सञ्चालन गर्नुपर्ने प्रावधान हुँदाहुँदै महानगरपालिकाबाट अनुमोदन गर्दा दर्ता नगरी सञ्चालन गरेको भेटिएमा त्यस्ता व्यवसायहरूलाई व्यवसायको प्रकृति हेरी 1000देखि 20,000 रुपियाँसम्म जरिवाना गर्न सकिनेछ। विभाज्य कोष सम्बन्धी व्यवस्था। भरतपुर महानगरपालिकाले विज्ञापन कर, मनोरञ्जन कर लगायतका प्रदेश सरकारलाई बाँडफाँड गर्नुपर्ने करहरू सङ्कलन गरी नियमानुसार कर रकम विभाज्य कोषमा जम्मा गरी तोकिए बमोजिम बाँडफाँड गरिनेछ। प्रचलित कानुन बमोजिम हुने यस विधेयकमा उल्लेख गरिएका विषयमा यसै बमोजिम र उल्लेख नगरिएका विषयमा भरतपुर महानगरपालिकाको राजस्व विधेयक 2076 तथा प्रचलित कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। कार्यविधि बनाउन सक्ने। विधेयकको उद्देश्य कार्यान्वयन गर्नका लागि महानगरपालिकाले आवश्यक कार्यविधि वा निर्देशिका बनाई लागू गर्न सकिनेछ। विविध महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्न नक्सा दरखास्त पेश गरी नक्सा पास बापत तोकिएको दस्तुर बुझाएकोमा कुनै कारणले नक्सा पास हुन नसकी सेवाग्राहीले सेवा प्राप्त नगरेको अवस्थामा दस्तुर बुझाएकोमा सोही आर्थिक वर्षभित्र दस्तुर फिर्ता गर्न माग आएमा दस्तुर सूचनाको रकमको 15% कट्टी गरी नक्सा दरखास्तवालालाई बाँकी रकम महानगरपालिकाको निर्णयअनुसार फिर्ता गर्न सक्नेछ। करदाताले यस विधेयक बमोजिम कर बुझाउँदा तिर्नुपर्ने भन्दा बढी कर दाखिला गरेमा वा जुन प्रयोजनको लागि कर दाखिला गरेको उक्त कार्य वा सेवा प्राप्त नहुने अवस्था भएमा करदाताले दाखिल गरेको 35 दिनभित्र निवेदन दिनुपर्नेछ। सो बेहोरा साँचो देखिएमा महानगरपालिकाको निर्णयअनुसार एक महिनाभित्र रकम फिर्ता गर्न सकिनेछ। तर एक आर्थिक वर्षमा दाखिला गरेको रकम अर्को आर्थिक वर्षमा फिर्ता गर्न पाइने छैन। एक आर्थिक वर्षमा दाखिला भएको कर तत्काल पछिल्लो आर्थिक वर्षभित्र मात्र तिर्नुपर्ने करमा मिलान गर्न पाइनेछ। यसरी बढी दाखिला भएको कर सम्बन्धित अधिकृतले चालु आर्थिक वर्षमा बढी भएको कर आगामी वर्षमा तिर्नुपर्ने कर प्रयोजनमा मात्र मिलाप गर्न सक्नेछ। महानगरपालिका तथा वडा कार्यालयबाट राजस्व सङ्कलनका लागि जडान भएको सफ्टवेयर मार्फत कम्प्युटर प्रणालीका माध्यमबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले पेश गरेको विवरण वा कर्मचारीले कार्य सम्पादन त्रुटिका कारण वा प्रणालीका त्रुटिका कारण जारी हुन गएका रसिदहरू बदर गर्नुपर्ने भएमा सम्बन्धित वडाको सिफारिस वा अधिकृतको राय बमोजिम वास्तविक ठहरिएमा राजस्व व्यवस्थापन महाशाखा प्रमुखको स्वीकृतिमा रसिद बदर गर्न सकिनेछ। महानगरपालिका क्षेत्रभित्र आर्थिक विधेयक बमोजिम कर उठाउने, कर निर्धारण गर्ने वा कर प्रशासन सम्बन्धी निर्णय व्याख्या गर्ने अधिकार कानुन बमोजिम प्रमुख प्रशासकीय अधिकृत वा राजस्व व्यवस्थापन महाशाखा प्रमुखमा निहित रहनेछ। महानगरपालिकाबाट सङ्कलन हुने राजस्व प्रणालीलाई व्यवस्थित, प्रभावकारी र पारदर्शी बनाउन राजस्व सङ्कलन सफ्टवेयरलाई अद्यावधिक गरी सूत्र प्रणाली लागू गरिनेछ। स्थानीय सरकार सञ्चालन विधेयक 2074, यो विधेयक भएको छ धेरै ठाउँमा, ऐन हो यो, अघि पनि 76 पनि विधेयक भएको छ, सच्याउनु होला यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपालको संविधान बमोजिम स्थानीय तहको एकल अधिकारको रूपमा रहेको बहाल कर अनिवार्य रूपमा भरतपुर महानगरपालिका कार्यालयमा पेश गर्नुपर्नेछ। तर आर्थिक विधेयक बमोजिमको बहाल कर तिर्नुपर्ने दायित्व रहेको व्यक्ति वा संस्थाले अन्य निकाय कार्यालयमा भुक्तानी गरेमा सोको समायोजन महानगरपालिकाबाट हुने छैन। अन्य स्थानीय तहमा कानुन बमोजिम व्यवसाय दर्ता गरी चालु आर्थिक वर्षसम्म नवीकरण भएका कम्पनी, फर्म, सङ्घ संस्थाहरूले सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुन भरतपुर महानगरपालिकामा पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन। तर तोकिएको दस्तुर बुझाई सूची दर्ता भने अनिवार्य गर्नुपर्नेछ। भरतपुर महानगरपालिकामा कानुन बमोजिम व्यवसाय दर्ता गरी चालु आर्थिक वर्षसम्मको नवीकरण गरेका कम्पनी, फर्म, सङ्घ संस्थाहरूले सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुन भरतपुर महानगरपालिकामा सूची दर्ता गर्दा राजस्व बुझाउनु पर्ने छैन। तर महानगरपालिकामा व्यवसाय दर्ता नगरेका अन्य पालिकामा दर्ता भएका व्यवसायको हकमा तोकिएको दस्तुर बुझाई सूचीकृत गर्नुपर्नेछ। कुनै व्यक्ति वा संस्थाको नाममा एक वा एकभन्दा बढी वडामा घर जग्गा भएमा सम्पत्ति कर, मालपोत तथा भूमिकर बुझाउँदा महानगरपालिका र मातहतका जुनसुकै वडाबाट बुझाउन सकिनेछ। एउटा वडाको कर अन्य वडाबाट असुल गर्दा सेवाग्राहीले पेश गरेको घर जग्गाको विवरणमा परिवर्तन भएमा सोही बमोजिम विवरण अद्यावधिक गरी घोषणा गरी कर बुझाउनु पर्नेछ। भरतपुर महानगरपालिका क्षेत्रभित्रका सङ्घीय, प्रदेश र नगर तथा वडा स्तरीय स्वीकृत आयोजनाको सम्झौता गर्नुभन्दा अगाडि सम्बन्धित वडाको समन्वयमा उक्त आयोजनाबाट लाभ लिने सेवाग्राहीहरूको दायित्वभित्र पर्ने सम्पूर्ण प्रकारको कर बुझाई कर चुक्ता लिएपछि मात्र कार्य सम्पादनका लागि कार्यादेश दिने व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रभित्र सेवा प्राप्तिका लागि नियमानुसार तोकिएको दस्तुर बुझाएकोमा कुनै कारणले सेवाग्राहीले सेवा प्राप्त गर्न नसकेको प्रमाणसहित सोही आर्थिक वर्षभित्र दस्तुर फिर्ता गर्न आएमा दस्तुर बुझाएको रकमको 15% रकम कट्टा गरी बाँकी रकम महानगरपालिकाको निर्णयअनुसार सेवाग्राहीलाई फिर्ता दिन सकिनेछ। तर सेवा दिँदाको बखत रकम फिर्ता नहुने गरी किटान गरेको अवस्थामा राजस्व फिर्ता हुन बाध्य छैन। मैले आर्थिक वर्ष 2083-84 को आर्थिक ऐन यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो प्रत्यायोजित अधिकार अन्तर्गत थियो, त्यही अनुसार बुझिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।